ठिक छ एकदम।
च्याङ्रा खिचेपछि बल्ल भेट भयो त।
विरोध सभाको सभापतित्व गरिदिनु हुन नेपाल शिक्षक महासंघ आन्दोलन परिचालन समितिका संयोजक पूर्ण प्रसाद तवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शर्मा, शङ्कर अधिकारी, घनश्याम पाठक, अतुल लाल कर्ण, भगवानदास चौधरी, सानो भाइ कार्की, यादवराज पाण्डे।
साथीहरू, एकछिन शिक्षकको जस्तो कार्यक्रम गरेर बसिदिन अनुरोध गर्दछु। हामी गुरुहरू हौँ, गुरुहरू धैर्य बनाऊ। हाम्रा समस्या के हुन्, हाम्रा माग के हुन् र अब हामी के गर्दैछौँ, अब आगामी दिनका कार्यक्रम के हुने, हामी वार्तामा के लिएर जाने, तपाईँहरूको अगाडि हाम्रा आदरणीय नेता साथीहरूले स्पष्ट पार्नुहुनेछ र तपाईँहरू धैर्य भएर एउटा शिक्षकले गर्ने अनुशासन र एउटा धैर्यताको रूपमा आफू रहिदिन म हार्दिक अनुरोध गर्दछु। र साथीहरू, आन्दोलनको मानसिकता र आगामी दिनका आन्दोलनलाई हामी कसरी अगाडि बढाउने र हाम्रा माग कसरी नेपाल शिक्षक महासंघले पुरा गराइ छाड्नेछ भन्ने भनाइहरू हाम्रा नेता साथीहरूले राख्नुहुनेछ। यहाँहरू धैर्य भएर बसिदिन अनुरोध गर्दै सभापति आज उद्घोषकज्यूलाई यो कार्यक्रमको सञ्चालन गर्न अनुरोध गर्दै म सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद।
धन्यवाद पूर्ण प्रसाद तपाईँहरू। अब
त्यसैले तपाईहरू त्यसलाई धैर्य गरेर बस्नुहुन अनुरोध गर्दछु। र आन्दोलन आन्दोलनै हो, हामी पनि त्यसैले म यहाँहरूलाई धैर्य धारण गरी बसिदिन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद रमाकान्त सर। यसै गरी म आसन ग्रहणको क्रममा नेपाल विद्यालय कर्मचारी
शिक्षक साथीहरू आउनु होला भनेर काठमाडौँ, भक्तपुर र ललितपुरलाई परिपत्र गर्दाखेरि हामीले 200 मान्छे जम्मा गर्न सकेनौँ। आज नेपाल शिक्षक महासंघले सारा विद्यालय बन्द गरेर आउनुहोस् भनेका बेला तपाईँहरू आउनु भएको छ र नेतृत्वमाथि चोर औँला ठडाइराख्नु भएको छ। भोलिदेखि तपाईँहरूको अनुहार हेरिराख्न पाइयोस्, हेरिराख्न पाइयोस्। म यो तपाईँहरूलाई उ गर्छु, जतिसुकै हात हल्लाउनुहोस्, मलाई राम्ररी थाहा छ। र मैले भन्दै थिएँ शिक्षा मन्त्रालय हस् हस् तपाईँको कोटी तलब खानाभन्दा अग्लो होस्। हामी आधी तलब खाएर पढाइराखेका छौँ, होइन छोटै हो, यो पनि लाग्नु पर्यो। हामी थोरै तलब खाएर पढाइरहेका छौँ, तपाईँहरूमध्ये कति प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसैले म भन्दैछु, हामीले अहिलेसम्म नियुक्ति पत्र पाएका छैनौँ, नियुक्ति पत्र पाएका छैनौँ। त्यसैले आदरणीय साथीहरू, आदरणीय शिक्षक आजसम्म हामी नियुक्ति पत्र नपाएर पढाइरहेका छौँ, नियुक्ति पत्र नपाएर संयमित भएर अगाडि बढिरहेका छौँ। त्यसैले आदरणीय साथीहरू, शिक्षकको व्यवहार देखाउन हुनका निम्ति हार्दिक अनुरोध गर्दै मैले यहाँहरूको उपस्थितिलाई हार्दिक सम्मान गर्दै मेरो दुई शब्द यही गरेँ र औँला ठडाएर निजी विद्यालयका विरुद्धमा निजी नलड्नु।
धन्यवाद हेमकुमार सरलाई धन्यवाद। र मैले हजुरलाई बोलाएँ, एकैछिन हजुरले कुरा हजुर मन्तव्यको क्रम हामी अगाडि बढाउँदैछौँ। ठुलो ढङ्गबाट हामी आन्दोलन गरेर अघि बढ्नेछौँ।
र त्यो एकताबाट हाम्रा पेसागत समस्याहरू।
सडक र भित्र वार्ताका दुवै पक्षबाट पुरा गर्नुपर्छ भन्ने कुरा नेपाल शिक्षक महासंघले दृढताका साथ अगाडि बढेको छ। र म यहाँहरूलाई आग्रह गरौँ, हामी 10, 11, 12 गते जुन खालका छलफलहरू गरिरहेका छौँ, देशमा पेसागत रूपमा उठेका समस्याहरू, चाहे 17 थरीका शिक्षकलाई व्यवस्थापन गर्नका निमित्त हामी सतर्क सजग रहनुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हामीले चाहेको कुराभन्दा बेग्लै परिणाम आउन सक्ने कुरा यहाँ जस्ता आदरणीय महानुभावहरूमा भनिरहनु पर्ने कुरा होइन। यद्यपि यही सवालमा अहिले भर्खरै अब शिक्षा मन्त्रालयले जुन वार्ताको निमित्त नेपाल शिक्षक महासंघलाई बोलाइरहेको छ, अस्तिबाट बोलाउने क्रममा पनि हामीलाई त्यो मागका निमित्त पनि हुन्छ भनेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि साँच्चीकै हामी विश्वस्त हुनका निमित्त र हाम्रा देशभरका शिक्षकहरूलाई परिणाममा लानका निमित्त वातावरण तयार भइरहेको कुरा पनि यहाँहरू जगजाहेरमा हुनुहुन्छ।
हो, हाम्रो एकता टुट्नु हुँदैन र केन्द्रीय कमिटीमाथि जुन अविश्वासको कुरा आइराखेको छ त्यो नगर्नुहोला। हामी एकदम सक्रिय छौँ, हामी जानको बाजी लगाएर पनि माग पुर्याउने कुरामा छौँ। अर्को कुरा मैले थोरैमा भन्न चाहन्छु कि हाम्रा जे जति मागहरू छन् त्यो मागमा यदि शान्तिपूर्ण ढङ्गले हामीले जो मिलेको भए हामी केही छोड्न पनि सक्थ्यौँ, तर एउटा कुरा जान्नुहोस्, पूर्ण रूपले माग तबै पुरा भएको छ, इतिहास छ, चाहे जब हेर्नुहोस्, जबकि दमन भएको छ। हामीले शान्तिपूर्ण ढङ्गले जानलाई हामीलाई जुन ठाउँ दिएन, जान दिएनन्, यो सायद हाम्रा मतलब सरकारलाई यो जुन प्रकारले भविष्यमा या भूतकालमा त्रेता युगमा द्वापर युगमा तमाम राजाहरूले राज्य गरेका थिए, वही एकजना रावण राज्य गरेका थिए। रावण राज्यमा असल कुरा कसैले भन्न पाउँदैन थियो, सही मान्छेको कहीँ सम्मान थिएन, गुरुहरूको कहीँ सम्मान थिएन, विभीषणको सम्मान थिएन, तर कोही कम छैन। र जसबाट हामी मागिराखेछौँ उहाँमा तमाम यस्तो छन् कि इन्टरभन्दा कमै छन्, अधिकांश इन्टरभन्दा कमै छन्, यो मैले भनिराखेको छु। तर भाग्य थियो उहाँहरू त्यति ठुलो पदमा पुग्नु भएको छ। आज हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। तर एउटा कुरा जान्नुहोस्, हामी उहाँको पनि गुरु हौँ, हामी उहाँको पनि गुरु हौँ। जस्तै उदाहरणको लागि जुन यो मृत्यु छ, हेर्नुहोस्, जुन मृत्यु छ, मृत्यु उहाँको खुट्टा पखाल्थ्यो। कुबेर जो धनका मालिक थिए उनको कोषाध्यक्ष थिए, पवन देवता उनको झाडु बहार लगाउँथ्यो, तर दमन गर्नाले उहाँको नाश भयो। अरू आउनुहोस्, राम राज्यमा साधारण व्यक्ति एउटा साधारण धोबीले लाञ्छना लगायो, त्यसको लागि आफ्नो सती सावित्री सीतालाई त्याग दिए, उहाँले राज्य गरेछन्। आज पनि मैले हेरिराखेछु कि जहाँ राम्रो व्यवस्था हुन्छ, जहाँ असल शासन हुन्छ, त्यहाँ हामीले भन्छौँ कि त्यहाँ राम राज्य छ।
समाजवादलाई पनि बुझेका शिक्षकहरू यही व्यवस्था अनुसारको हामीलाई सम्मान र सुविधा चाहिन्छ भन्ने उद्घोषका साथ यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण शिक्षक साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। शिक्षक साथीहरू, तपाईहरुले यो मनन गर्न जरुरी छ कि हामीलाई यो सरकारले यहाँ आएर किन रोक्यो, रोक्नको कारण के हो, कारण बुझ्न जरुरी छ। अहिलेको सरकारले धोती फुस्काइसकेको छ, तपाईहरुले ख्याल गर्नुहोस्। किन खुस्कायो भन्दा बाहिरबाट पिस के अरे इन्टरनेसनल पिस फेडरेसनको यहाँ विदेशबाट मान्छेहरू आएका छन्। यहाँका शिक्षकहरूले वास्तविक कुरा सडकमा देखायो भने आफ्नो नाक जान्छ, लाज लाग्छ, त्यही लाजले हामीलाई यहाँ रोकिरहेको छ। आज 6000मा शिक्षक कजाउँदा लाज नमान्ने यो सरकार, आज 2000मा कर्मचारीलाई घन्टी आउन लगाउने यहाँको सरकार, आज शिक्षकहरूको टाउका देख्दा डराउने, यो आफ्नो लाज जोत्ने जुन प्रयत्न गरिरहेको छ, यो प्रयत्नलाई तपाईँ हामीले बुझ्न जरुरी छ। अब यहाँका प्रहरी भाइहरूले एउटा चाहिँ अभिष्ट पुरा गर्नका लागि हामीलाई प्रहरी लगाएर आफू चयन गरिरहेको छ। यस अवस्थामा हामी शिक्षकहरू हाम्रो न्यायिकमा हामीले के भनेका छौँ, बढी कुरा हामीले के भनेका छौँ, शिक्षकलाई कमसेकम यो देशको कानुन अनुसारको व्यवहार गर, शिक्षकलाई अवस्था अनुसार यो महँगी अनुसार कमसेकम एड्रेस गर, शिक्षकलाई सम्मानित हुने किसिमले नियम र कानुन बना। शिक्षकलाई तपाईहरुले सुन्नु भएको छ प्युठानमा एउटा हरिलुवाट जसले केही पनि जान्दैन, जनताको भोट हिजो गुन्डा लगाएर, त्यहाँका पैसा खनाएर, मासु बाँडेर, रक्सी बाँडेर जितेर गएको एउटा वार्ड अध्यक्षले यहाँ हाम्रो शिक्षकको टाउका फुटाइदिएको छ। हामीले संसार पढेका छैनौँ। त्यस कारणले हामी यो व्यथितिको रूपमा आज स्थानीय सरकारको नाममा हामी शिक्षकमाथि जुन दमन भएको छ, त्यो दमन रोक्नको लागि हामी काठमाडौँ आएको, अरू कुनै अभिष्ट छैन हाम्रो। त्यस कारणले हामी संयमता देखाउन जरुरी छ। यस बेलामा एकातिरको रिस अर्कोतिर पुगेर हामी जित्दैनौँ। हामीले जहाँ देखाउनु पर्ने छ, मैले साथीहरूलाई भन्छु, तपाईँहरूको जुन चाहिँ एउटा चाहिँ जुन तपाईँहरू एग्रेसिभ हुनुभयो, त्यसले हामीलाई इनर्जी मिलेको छ।
हामी तपाईहरुको भावना बुझेका छौँ र अब यो आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउनको लागि महासंघ प्रतिबद्ध छ। हाम्रो अध्यक्षले धेरै प्रयत्न गरिरहनु भएको छ। महासंघले को अध्यक्षका हिसाबले, मुख्य नेतृत्वको हिसाबले यसको श्रेय लिने अथवा अब्जस लिने दुईटै कुरामा हिम्मत गर्नु भएको छ। त्यो हिम्मतलाई तपाईहरुले कदर गर्नुपर्छ। हाम्रो आन्दोलनको कमान्डरले दिएको आदेश तपाईँ हामी सिपाही हौँ मानेनौँ भने यो आन्दोलन कहाँ पुग्छ? लगाम बिनाको घोडा बनाएर आन्दोलन अगाडि जान सक्दैन। त्यसकारणले हरेक आन्दोलनलाई
शिक्षण पेसाको स्वाभिमानको आन्दोलन हो। सम्पूर्ण स्थायी अस्थायी राहत बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी, उच्च माविका शिक्षक तथा विशेष शिक्षाका शिक्षक सबै आम नेपाली शिक्षकको आन्दोलन हो। त्यसैले यो आन्दोलनलाई यसपटक निर्णायक मोडमा पुर्याउने गरी उपलब्धि लिएर हाताहाती सम्झौता गर्ने गरी हामी आन्दोलनमा बढिरहेका छौँ। धन्यवाद। मन्तव्यको क्रमलाई अघि बढाउँदै।
77 जिल्लाका शिक्षकहरूले धावा बोल्ने हिम्मत गर्न खोजे। हामीले हिजो बेलुकादेखि सुनेका, हिजो बेलुकादेखि अनुभूति गरिरहेका थियौँ। शिक्षक समुदायको कार्यक्रम गर्नको लागि नेपाल अनुमति दिनको लागि नेपाल सरकार तयार थिएन। हिजो उसले हिजैदेखि हामीलाई प्रमाण गरिरहेको थियो। हाम्रो नेपाल शिक्षक महासंघ आदरणीय अध्यक्षदेखि लिएर हामी पदाधिकारीहरूलाई भन्दै थियो, आजको कार्यक्रमलाई सार्नुहोस् भनेर हामीलाई भन्दै थियो। तर नेपाल शिक्षक महासंघ त्यसको नेतृत्व यो तपाईँहरूको शक्तिको कारणले गर्दाखेरि आज नेपाल सरकारको शिक्षकमाथिको त्यो दावालाई ठाडै स्वीकार गरेको छ। म तपाईँहरूलाई त्यो कारणले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, रातो सलाम गर्न चाहन्छु। शिक्षक साथीहरू, आजको यो आन्दोलन नेपाली शैक्षिक ट्रेड युनियन आन्दोलनलाई नयाँ इतिहासमा पुर्याउनको लागि तपाईँहरूले सफल पार्नु भएको छ। यो पूर्व मेचीदेखि पश्चिम महाका छ, मलाई लागेको छ अन्तर्राष्ट्रिय शैक्षिक ट्रेड युनियन आन्दोलन, रक्षात्मक भएको ट्रेड युनियन आन्दोलन आज बाबुराम थापाको नेतृत्वमा जो एसिया पेसिफिक रिजनको चाहिँ एसिया के अरे सब बोर्ड सदस्य पनि हुनुहुन्छ, उहाँको नेतृत्वले आज यो आन्दोलनले विश्वभरका चाहिँ शिक्षा क्षेत्रको दलालहरू, माफियाहरू, भ्रष्टीकरण र त्यसका चाहिँ दलालहरू आज आतंकित भएको छ। यो घेरा तोडाइले अब हाम्रो 32 सूत्रीय मागहरू पुर्याउने ठाउँसम्म पुगेको छ। मलाई लाग्छ म नेपाल सरकारलाई जुन आज नेकपाको चाहिँ दुई तिहाई बहुमतबाट बनेको नेपाल सरकार छ, के नेपाल सरकार हामीले हाम्रो 32 सूत्रीय मागहरू तिमीहरूको घोषणापत्रभन्दा 1 इन्च बाहिर छ? ल भन्नुहोस्, उनीहरूको चुनावी घोषणापत्रभन्दा एक प्राप्त नेपालको संविधानलाई हामीले लागू गरेर हामीले त्यही अधिकारलाई प्रयोग गर्न खोजिरहेका छौँ। हामीले संविधानको धारा 17 प्रयोग गर्न खोज्यौँ, हामीले संविधानको धारा 34लाई प्रयोग गर्न खोज्यौँ। अझ समग्रमा भन्नुपर्दा फेरि हामी शिक्षकहरूले हाम्रो अधिकारलाई, हाम्रो कर्तव्यलाई अहिलेको संविधान अनुरूप नयाँ ढङ्गले व्यवस्थित गर हामी शैक्षिक विकास र समृद्धिको यात्रामा हिँड्छौँ भन्ने एउटा प्रतिबद्धता यो मासबाट गर्न खोज्दैछौँ। तर हाम्रो आधारहरू देखाएन भने 21 गते आज त हामीले वाल्मीकिको गेट मात्रै तोडेका छौँ। यदि अझै शिक्षकमाथि तिमीहरूले चाहिँ कर्के नजरले हेरेर यदि अपमान गर्न खोज्छौ भने 21 गतेको आन्दोलनले आज 20,000 शिक्षकहरू छन् भने 4 लाख शिक्षकहरूले सिंहदरबारको गेट तोड्न तयार छ। यसको लागि एकीकृत नेपाल शिक्षक सङ्गठन तपाईँहरूको बिचमा रहिरहने प्रतिबद्धताका साथ म तपाईँहरूलाई के भन्न चाहन्छु भने एकीकृत नेपाल शिक्षक सङ्गठनले, नेपाल शिक्षक महासङ्घले सिंहदरबारको आदेश मान्दैन, नेकपाको आदेश मान्दैन, तमाम तपाईँ 75 जिल्लाका 4 लाख शिक्षकहरूको आदेश मान्ने प्रण गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी शिक्षक कर्मचारीका मागहरूको विषयमा कहिले पनि यो सरकारले सुनेको छैन।
सभा गरेको ठाउँमा त्योभन्दा ठुलो सभा हामी गरिरहेका छौँ। तपाईहरुको आक्रोश जायज छ, तपाईहरुलाई यो आन्दोलनमा स्वागत गर्न चाहन्छु। रहेको छैन। आन्दोलन नेपाल थोकमा पनि चलिरहेको छ, त्यहाँ साथीहरू र्याली गरिराख्नु भएको छ, सभा गरिराख्नु भएको छ। आन्दोलन धुलीखेलमा पनि चलिरहेको छ, यता धादिङको नौबिसेमा पनि सभा र्याली भइरहेको छ। हामी हुल्ली खोला भन्छौँ, हुल्ली खोलामा पनि आन्दोलन भइरहेको छ। हिजै बेलुका साथीहरू नारा जुलुस गर्दै सुर्खेत फर्किनु भएको छ। अर्थात् यो छन्, हामी हाम्रा सबै मागहरूको अक्षरशः जिम्मेवारी लिन चाहन्छौँ।
त्यहाँ रणनैतिक महत्त्वका कुनै चिज राखेका छैनौँ। हाम्रा मागहरू संविधान सम्मत ढङ्गले पुरा गर्नुपर्ने खालका मागहरू छन्। अन्तर्राष्ट्रिय शिक्षाका मूल्य मान्यताका आधारमा हाम्रा हरेक अक्षरहरू जायज छन्, हामी जिम्मा लिन सक्छौँ। सामाजिक, राजनैतिक, नैतिक, प्राज्ञिक हिसाबले पनि हाम्रा मागहरू जायज छन्। त्यसै भएर देशव्यापी रूपमा यो आन्दोलन उठेको छ भन्ने विश्वास हामीले लिएका छौँ। शिक्षा मन्त्रीहरू दर्जनौँ काम नलाग्ने भएर थन्किएका छन्। अहिलेकाहरूले आफूलाई भिन्दै केमिस्ट्रीबाट बनेको नठान्दा हुन्छ। हाम्रा मागहरू जायज छन्, हाम्रा मागहरू पुरा गर्न जायज छन् र पुरै घरै छाड्ने दृढता यहाँहरूका अगाडि म प्रतिबद्धताका रूपमा व्यक्त गर्न चाहन्छु।
अहिले भर्खर मलाई चाहिँ साथीहरूले भन्नु, ट्रेड युनियन अधिकार, आफ्ना मागहरू राखेर हिँड्न पाउने अधिकार कुण्ठित गरेको यो सरकार, गरेको छ यो सरकारले। आज यो सरकारले हामीलाई लाञ्छना लगाइरहेको छ। हामी शिक्षकहरू नालायकहरूको जमात हो, आन्तरिक परीक्षा दिन हुँदैन भनेर उहाँले रोक्नु भएको थियो। आज यही महासंघको आन्दोलनको बलले आज परीक्षा निष्कासन हुने अवस्थासम्म पुगेको छ। केपी ओली अहिलेका प्रधानमन्त्रीज्यूले सपना देख्नुहुन्छ, चुच्चे रेलको सपना देख्नुहुन्छ, हावामा उड्ने पानी जहाज, बाइपङ्खी पानी जहाज को सपना देख्नुहुन्छ, घर घरमा ग्यासका चुल्हा पुग्ने सपना देख्नुहुन्छ। हामी भन्छौँ त्यो बाइपङ्खी चलाउने चालक, त्यो पानी जहाज चलाउने चालक, त्यो ग्यास चुलो घर घरमा लाने दक्ष कालीगढ शिक्षकले उत्पादन गर्ने हो प्रधानमन्त्रीज्यू। त्यसै कारणले तपाईँले जुन दिन शिक्षकको सपना देख्नु भएन, नआउनुको कारण शिक्षक उपेक्षित भएर हो भन्ने हामीले ठानेका छौँ। शिक्षा मन्त्रीज्यूले उच्च स्तरीय आयोगको अभियान चलाउनु भएको छ। आज 4 लाख शिक्षकको महासंघ गठन भएको महासंघको अध्यक्ष उहाँले चिन्नु भएन। आज शिक्षा दिवस मनाइयो, निजामतीहरूले कर्मचारीहरूले पुरस्कृत र सम्मानित हुने अवस्था भयो। तर हाम्रो तालुकवाला शिक्षा मन्त्रीले महासंघ चिनाउने आन्दोलन हो, हामी चिनाइ छाड्नेछौँ। जुन दिन उहाँले चिन्नुहुनेछ त्यतिखेर अनि अहिलेका मागहरू हाम्रा पुरा गर्ने चरणमा पुग्नेछन् भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विद्यालय मध्ये 5000 विद्यालयबाट एउटा विद्यालयबाट एकजना 3 दिनको लागि 5000 विद्यालयबाट आउने हो भने हरेक दिन 5000 चाहिँ आदरणीय शिक्षकहरू त्यहाँ उत्रिने अवस्था हुँदो रहेछ। 15,000 मध्ये 5000 विद्यालयबाट हामीलाई आउन कुनै कठिनाई हुँदैन। त्यो आएको साथीको कक्षा हामी पूर्ण रूपले पढाउन सक्ने सम्म चाहिँ अवस्था पनि निर्माण हुन्छ। हिजो 46 को आन्दोलन पनि हामीले देखेका छौँ, अहिले मैले निवेदन गरेँ। 62 63 का पनि आन्दोलन देखेका छौँ। हिजो 1000 उतार्न पार्टीहरूलाई गाह्रो भएको, हामी उत्रिसकेपछि यो मुलुकको परिवर्तनमा परिणाम आएको हामीलाई आजै ताजा छ। यही सडक।